Good morning everyone, good morning. Good morning. ल, आज 11.6 हामी बिहानमा विद्यार्थी मूल्याङ्कन एकाइ 11 पढिँदैछ। एकाइ 11, गुड मर्निङ। जहाँ हामीले विद्यार्थी मूल्याङ्कन पढिँदैछ। मूल्याङ्कन आज हामी 11.6 मा छौँ। हामी आज 11.6 मा छौँ। 11.6 मा परीक्षा र मूल्याङ्कनका साधन र तरिका। मूल्याङ्कनका साधन र तरिका पढ्दैछौँ। ल, अब तपाईहरुलाई थाहा छ परीक्षा मूल्याङ्कनको एउटा औपचारिक साधन हो। मूल्याङ्कनको एउटा औपचारिक साधन हो। Good morning, good morning. हजुरलाई राम्रैसँग थाहा छ है, मूल्याङ्कनको औपचारिक साधन हो परीक्षा है। परीक्षा मूल्याङ्कनको एउटा औपचारिक साधन हो। तपाईँहरूले सबैले बुझ्नु भएको छ, परीक्षा मूल्याङ्कनको एउटा औपचारिक साधन हो। परीक्षा मूल्याङ्कनको एउटा औपचारिक साधन हो। अर्को पनि बुझ्नु भएको छ तपाईँहरूले, परीक्षा ले व्यवहारिक पक्षलाई भन्दा सिकारुको है, परीक्षाले व्यवहारिक पक्षलाई भन्दा सिकारुको सैद्धान्तिक पक्षको लेखाजोखामा, सैद्धान्तिक पक्षको लेखाजोखामा जोड दिन्छ। यसले पक्षको लेखाजोखामा जोड दिन्छ, सैद्धान्तिक पक्षको लेखाजोखामा। यो पनि हामीले थाहा पाउनु पर्यो हो। परीक्षाले व्यवहारिक पक्षलाई भन्दा सिकारुको सैद्धान्तिक पक्षको लेखाजोखामा बढी जोड दिन्छ। परीक्षा निर्धारित समय र मापदण्डमा लिन्छ। परीक्षालाई आधुनिक मान्यता अनुसार सिकाइ उपलब्धिको लेखाजोखा पनि भन्छ। मुख्यतया परीक्षाले सिकारुले निर्धारित पाठ्यक्रम अनुसारको परीक्षालाई आधुनिक मान्यता सिकाइ उपलब्धिको लेखाजोखा पनि भनिन्छ। मुख्यतया परीक्षाले सिकारुले निर्धारित पाठ्यक्रम अनुसारको विषयवस्तुको ज्ञान हासिल गरे नगरे लेखाजोखा गर्छ। परीक्षा रिजिड हुन्छ, फ्लेक्सिबल हुँदैन। परीक्षा रिजिड, चेन्ज गर्न नसकिने, रिजिड हुन्छ, फ्लेक्सिबल हुँदैन, तर फ्लेक्सिबल हुँदैन। फ्लेक्सिबल भनेको लचिलो, फ्लेक्सिबल हुँदैन। यो कुराहरू पहिले जान्नुहोस्। अब मूल्याङ्कनका साधनहरूको कुरा आयो। मूल्याङ्कनका साधन तिनवटा छन्, अन्य साधनहरू म भन्छु। मूल्याङ्कनका साधन कतिवटा छन् ल भन्नुहोस् त। सरी, मूल्याङ्कनका साधनहरू ठिक छ। मूल्याङ्कनका साधनमा एक लिखित परीक्षा, दुई मौखिक परीक्षा, तीन प्रयोगात्मक परीक्षा। र यो विशेष गरी प्रयोगात्मक परीक्षा ल एकैछिन है, विषयवस्तुतिर लाम, च्याटतिर होइन, म च्याटमा ध्यानै दिन्न आजकल। उत्पातै तपाईँहरू जस्ता क्वेसन नै सोध्ने भएको कारणले च्याटतिर ध्यानै दिनु। र अर्को पनि भन्नुहोस्, प्रयोगात्मक परीक्षा व्यवहारिक ज्ञान र सिप बढी मापन गर्नु प्रयोगात्मक परीक्षा ठिक हुन्छ है। व्यवहारिक ज्ञान र सिप मापनमा बढी प्रयोग हुन्छ है, मापनका लागि उपयुक्त। व्यवहारिक ज्ञान र सिप मापनका लागि उपयुक्त हुन्छ असाध्यै प्रयोगात्मक परीक्षा। व्यवहारिक ज्ञान र सिपका लागि बढी उपयुक्त प्रयोगात्मक परीक्षा हुन्छ। लिखित परीक्षा मूल्याङ्कनका साधनहरूमध्ये मुख्य तिनवटा साधनहरू छ। मूल्याङ्कनका तिनवटा साधन, एउटा लिखित परीक्षा, अर्को मौखिक परीक्षा, अर्को प्रयोगात्मक परीक्षा।
मूल्याङ्कन गर्ने साधनमध्ये लिखित परीक्षा, मौखिक परीक्षा र प्रयोगात्मक परीक्षा। गुड मर्निङ, गुड मर्निङ है, एकछिन है। अब च्याट गुड मर्निङ भन्न परेन, विषयवस्तुमा केन्द्रित हुनुहोस् है। गुड मर्निङ भन्नु पनि परेन, सबैलाई मेरो शुभ बिहानी। विषयवस्तुमा केन्द्रित भइदिनुहोस्। ल, परीक्षा र मूल्याङ्कनका साधन र तरिका। परीक्षा मूल्याङ्कनको एउटा औपचारिक साधन हो। परीक्षाले व्यवहारिक पक्षलाई भन्दा सिकारुको सैद्धान्तिक पक्षको लेखाजोखामा जोड दिन्छ। परीक्षा निर्धारित समय र मापदण्डमा लिइन्छ। परीक्षालाई आधुनिक मान्यता अनुसार सिकाइ उपलब्धिको लेखाजोखा पनि भनिन्छ। मुख्यतया परीक्षाले सिकारुले निर्धारित पाठ्यक्रम अनुसारको विषयवस्तु ज्ञान हासिल गरे नगरेको लेखाजोखा गर्दछ। परीक्षा रिजिड हुन्छ तर फ्लेक्जिबल हुँदैन। रिजिड भनेको not change, rigid भनेको त्यसलाई चेन्ज गराउन नसकिने, फ्लेक्जिबल भनेको आवश्यकता अनुसार चेन्ज हुन सक्ने, फ्लेक्जिबल लचिलो, आवश्यकता अनुसार परिवर्तन गर्न सकिनेलाई लचिलो भनिन्छ, परिवर्तनै गर्न नसकिनेलाई रिजिड भनिन्छ। शिक्षक निर्मित परीक्षा र स्तरीकृत परीक्षा भइसक्यो, जोडिदिन्छ। शिक्षक निर्मित परीक्षा र यो पढाइसकेको छु मैले, निर्मित परीक्षा र स्तरीकृत परीक्षा, परीक्षाका प्रकार, स्तरीकृत परीक्षा, परीक्षाका प्रकारभित्र के रहेछन् रे ल भन्नु त? परीक्षाका प्रकारभित्र शिक्षक निर्मित परीक्षा र स्तरीकृत परीक्षा। यसलाई शिक्षकले निर्माण गर्ने शिक्षक निर्मित, विशिष्टीकरण तालिकाको प्रयोग र मापदण्डका अनुसार गरिने स्तरीकृत परीक्षा, एसई स्तरीकृत परीक्षा हो। युनिट टेस्ट, क्लास टेस्ट भनेको यो शिक्षक निर्मित परीक्षा हो। यो पढाइसकेको छु मैले परीक्षाको प्रकारमा। यो शिक्षक निर्मित परीक्षा र स्तरीकृत परीक्षा, शिक्षक निर्मित शिक्षकले निर्माण गर्ने, आफूले पढाएको विषयवस्तुहरूमा विद्यार्थी जाने जानेनन् भनेर ख्याल गर्ने हो, यसलाई शिक्षक निर्मित परीक्षा भनिन्छ। र स्तरीकृत परीक्षा भनेको निश्चित मापदण्ड मानकका आधारमा हो सञ्चालन गर्ने परीक्षा स्तरीकृत परीक्षा हो। यो भनिसकेको छु, पढाइसकेको छु 2 दिन अगाडि। हो, निर्माणात्मक र निर्णयात्मक जस्तै करिब उस्तै हो। स्तरीकृत निर्माणात्मक प्रकृतिको हुन्छ, शिक्षक निर्मित सरी स्तरीकृत निर्णयात्मक प्रकृतिको हुन्छ, शिक्षक निर्मित चाहिँ निर्माणात्मक। यो यसरी बुझ्नु होला, तपाईँलाई सजिलो। शिक्षक निर्मित भन्ने बित्तिकै केसँग नजिक छ? शिक्षक निर्मित भनेको यो निर्माणात्मकसँग नजिक छ र अनि स्तरीकृत भनेको निर्णयात्मक परीक्षासँग नजिक छ। ल ल, अब म जान्छु मूल्याङ्कनका अन्य साधनहरू। म जान्छु मूल्याङ्कनका अन्य साधनहरू। जाउँ, अगाडि बढौँ, अगाडि बढौँ साथी हो। मूल्याङ्कनका अन्य साधनहरू। फाइनल एक्जाम भनेको निर्णयात्मक हो। फाइनल जसले निर्णय दिन्छ, पास र फेलको निर्णय दिन्छ, सफल असफलको निर्णय दिन्छ, फर्स्ट डिभिजन सेकेन्ड डिभिजनको निर्णय दिन्छ, अन्तिममा प्रमाणपत्रै दिन्छ। त्यस्ता खाले परीक्षा निर्णयात्मक हुन्छ क्या साथी हो। निर्णय नै दिने तपाईँलाई, त्यस्ता खाले निर्णयात्मक।
धेरै धेरै पटक पढाइसके यो निर्णात्मक र निर्माणात्मक। ल अगाडि बढौँ भन्नुभएको छ, अगाडि बढेँ। ल, मूल्याङ्कन गर्ने साधन। मूल्याङ्कन गर्ने साधनहरू। मूल्याङ्कन गर्ने साधनहरू। मूल्याङ्कन गर्ने साधनहरू। सुरुमा जाउँ अवलोकन। अवलोकन सिकारुको व्यवहारिक पक्ष लगायत सम्पूर्ण पक्षको सहज र निरन्तर मूल्याङ्कन गर्न। अवलोकन उपयुक्त हुन्छ। सिकारुको व्यवहारमा आएको परिवर्तन र सिकाइ उपलब्धिको, सिकारुको व्यवहारमा आएको परिवर्तन र सिकाइ उपलब्धिको सिकारुको व्यवहारिक पक्ष लगायत सम्पूर्ण पक्षको सहज र निरन्तर मूल्याङ्कन गर्न अवलोकन उपयुक्त हुन्छ। सिकारुको व्यवहारमा आएको परिवर्तन र सिकाइ उपलब्धिको यथारूपमा मूल्याङ्कन गर्न अवलोकनले श्रेणी मापन र रुचि सूचीको प्रयोग गर्छ। जस्ता साधनको प्रयोग गर्छ। यो थाहा पाउनुको लागि अवलोकन सिकारुको व्यवहारिक पक्ष ल लगायत सम्पूर्ण पक्षको सहज र निरन्तर मूल्याङ्कन गर्न अवलोकन उपयुक्त हुन्छ। सिकारुको व्यवहारमा आएको परिवर्तन र सिकाइ उपलब्धिको यथारूपमा मूल्याङ्कन गर्न अवलोकनले श्रेणी मापन र रुजु सूची जस्ता साधनहरूको के गर्छ? प्रयोग गर्छ। यो व्यवहारिक सिपमा आएको परिवर्तन, व्यवहारिक सिपहरूमा आएको परिवर्तन पनि। 2, श्रेणी मापन। श्रेणी मापन सिकारुको सिकाइ उपलब्धिलाई वा सिकारुको सिकाइ उपलब्धिलाई वा सिकारुको सिकाइ उपलब्धिलाई वा सिकारुको सिकाइ उपलब्धिलाई वा व्यवहारमा आएको परिवर्तनलाई परिमाणात्मक रूपमा विभिन्न श्रेणी छुट्याई लेखाजोखा गर्ने श्रेणी मापन। श्रेणी मापन भनेको जस्तै ए श्रेणी छुट्याइन्छ, बी श्रेणी छुट्याइन्छ, सी डी छुट्याइन्छ, डी छुट्याइन्छ, ई छुट्याइन्छ। यसरी श्रेणी छुट्याएर अङ्क विद्यार्थीको दियो भने यो श्रेणी मापन हो। यसरी श्रेणी छुट्याएर दियो भने यो श्रेणी मापन हो विद्यार्थी। एमा टिक लगायो, बीमा टिक लगायो, सीमा टिक लगायो भनेको त्यही हो। अब श्रेणी मापन र तपाईँहरूले केमा झुक्किनुहुन्छ भने सधैँ श्रेणी मापन र रुजु सूची। रुजु सूची है, सबै झुक्किने श्रेणी मापन र रुजु सूचीमा हो। सिकारुका सिकाइ उपलब्धि र व्यवहारलाई परिमाणात्मक रूपमा लेखाजोखा नगरी परिमाणात्मक रूपमा लेखाजोखा नगरी व्यवहारिक रूपमा गुणका आधारमा हो। सिकारुका सिकाइ उपलब्धि व्यवहारलाई परिमाणात्मक रूपमा लेखाजोखा नगरी व्यवहारिक गुणका आधारमा गुणात्मक लेखाजोखा गर्नु। गुणात्मक लेखाजोखा गर्नु के हो? गुणात्मक लेखाजोखा गर्नु, गुणात्मक लेखाजोखा गर्नु के हो? रुजु सूची हो। रुजु सूची हो। जसले हो होइन छ छैन भनेर मूल्याङ्कन गर्छ। जसले हो अथवा होइन, छ अथवा के छैन, यस्तो कुरा गर्छ। हो होइन छ छैन, निरन्तर कहिले काहीँ कहिल्यै नहुनु जस्ता कुराहरू रुजु सूची।
एकपटक यो दुईटा तिनवटा बिचमा बुझ्नुहोस् है। अब मूल्याङ्कन गर्ने साधन अवलोकन। सिकारुको व्यवहारिक पक्ष लगायत सम्पूर्ण पक्षको सहज र निरन्तर मूल्याङ्कन गर्न अवलोकन उपयुक्त हुन्छ। सिकारुको व्यवहारमा आएको परिवर्तन र सिकाइ उपलब्धिको यथारूपमा मूल्याङ्कन गर्न अवलोकनले श्रेणीमापन र रुजुसूची जस्ता साधनको प्रयोग गर्छ। हो, सिकारुको सिकाइ उपलब्धिलाई वा व्यवहारमा आएको परिवर्तनलाई परिमाणात्मक रूपमा विभिन्न श्रेणी छुट्याई लेखाजोखा गर्ने श्रेणीमापन हो। ए श्रेणी, बी श्रेणी, सी श्रेणी, डी श्रेणी, ई श्रेणी। र अनि रुजुसूची सिकारुका सिकाइ उपलब्धि र व्यवहारलाई परिमाणात्मक रूपमा लेखाजोखा नगरी व्यवहारिक गुणका आधारमा गुणात्मक लेखाजोखा गर्न रुजुसूची हो। जस्तै विद्यार्थी नियमित छ छैन, हो, विद्यार्थीको सकारात्मक भावना हो होइन, यस्ता कुराहरू रुजुसूची मार्फत। तर ठ्याक्कै श्रेणी नै छुट्याइदिने, ए श्रेणी, बी श्रेणी, सी श्रेणी, अङ्क, यसले अङ्कमा लैजान्छ। श्रेणी मापनले जहिले पनि अङ्कमा लेखाजोखा गर्छ, यसले अङ्कमा लेखाजोखा गर्छ, यसले जहिले पनि अङ्कमा लेखाजोखा गर्छ, यसले श्रेणी मापनले अङ्कमा लेखाजोखा गर्छ। तर रुजीसूचीले अङ्कमा लेखाजोखा गर्दैन, रुजीसूचीले अङ्कमा लेखाजोखा गर्दैन। हो, व्यवहारिक परिवर्तनको गुणात्मक लेखाजोखा गर्छ, यसले अङ्कमा लेखाजोखा गर्छ, हो, यसले गुणको लेखाजोखा गर्छ। हो, यसले अङ्कमा लेखाजोखा गर्छ, यसले गुणमा लेखाजोखा गर्छ, गुणमा के गुणात्मक व्यवहार गुणमा लेखाजोखा गर्छ। यसले यो दुईटा बिचको फरक यही हो। गुणमा यसले अङ्कमा लेखाजोखा गर्छ, यसले गुणमा लेखाजोखा गर्छ। अगाडि बढेँ म। ढिलो आएर फर्स्ट के हो भन्न पाइन्छ सञ्जय कुमारजी? ढिलो आउने फर्स्ट पेज के हो भन्न पाइन्छ? टाइममा आउनु पर्यो नि। अन्तिममा, अब अन्तिममा सञ्जय कुमार चौधरीजी अन्तिममा ढिलो आउने अनि फर्स्ट पेज भनेर हुन्छ। लास्टमा देखाइदिन्छु नि, लास्टमा। ल, अवलोकन सिकारुको व्यवहारिक पक्ष लगायत यो थाहा पाउनु। अब जान्छु रुब्रिक्स भनेको के हो, कार्य सञ्चयिका भनेको के हो। अब यतातिर गएँ है। अगाडि गएँ है त म, अगाडि गएँ है साथी हो। ल, म गएँ कार्य सञ्चयिका अथवा पहिला रुब्रिक्सतिर गएँ। सिकारुको कार्य सम्पादन मूल्याङ्कनका लागि सिकारुको कार्य सम्पादन मूल्याङ्कनका लागि सिकारुको कार्य सम्पादन मूल्याङ्कनका लागि तयार पारिएको निर्देशिकालाई कार्य सम्पादन मूल्याङ्कनका लागि तयार पारेको निर्देशिकालाई रुब्रिक्स भनिन्छ। है, सिकारुको कार्य सम्पादन मूल्याङ्कनका लागि तयार पारिएको निर्देशिकालाई के भनिन्छ? यसलाई हामीले रुब्रिक्स भनिन्छ भनेर थाहा पाउनु पर्यो है त साथी हो। रुब्रिक्स भनिन्छ। विद्यार्थीको कार्य सम्पादन मूल्याङ्कनको लागि तयार पारिएको निर्देशिकालाई रुब्रिक्स भनिन्छ। कार्य सम्पादन मूल्याङ्कनका लागि तयार पारिएको ल रुब्रिक्स भनिन्छ है यसलाई। ल्याटिन भाषाको रुब्रिकाबाट आएको यो रुब्रिक्स, रुब्रिक्स, रुब्रिक्स कहाँबाट आएको? रुब्रिक्स ल्याटिन भाषाको रुब्रिकाबाट आएको जसको अर्थ हुन्छ रेड राइटिङ। यो बुझ्नु होला, जसको अर्थ हुन्छ के अरे? Red writing. रुब्रिक्सको अर्थ हुन्छ रेड राइटिङ। ल, रुब्रिक्समा विशेष गरी रुब्रिक्समा अङ्कन गर्ने आधारहरू, अङ्कन गर्ने आधारहरू, अङ्कन गर्ने मापदण्डहरू, अङ्कन गर्ने ल विशेष गरी रुब्रिक्समा अङ्कन गर्ने आधारहरू, अङ्कन गर्ने मापदण्डहरू, अङ्कनको रेजाका साथै, अङ्कनको रेजाका साथै अङ्कनको रेजाका साथै अङ्कनको सूचकहरू समेत, सूचकहरू समेत उल्लेख गरिन्छ। अथवा तपाईँले यसरी भन्नु पर्यो, यसले अब 20 पूर्णाङ्कमा ल मानौ, 20 पूर्णाङ्कमा मानौ अति उत्तम आए कति देऊ, अति उत्तम भए कति देऊ, अति उत्तम भए 20मा 20% देऊ, 20% अङ्क देऊ। सुन्नुहोस् है, उत्तम भए कति देऊ, उत्तम भएदेखि 15% अङ्क भए कति देऊ, उत्तम देऊ। सुन्नुहोस् है, अनि मध्यम भए कति देऊ, 10 देऊ। मध्यम भए कति प्रतिशत अङ्क देऊ, अथवा 10 देऊ अथवा 10% अङ्क भए मध्यम देऊ। अनि कमजोर 5% अङ्क ल्याए के देऊ, 5% अङ्क ल्याए कमजोर, कमजोर देऊ भनेर यसरी एउटा निर्देशिका बनायो भने, सुन्नुहोस् है, यसरी एउटा के बनायो भने, यसरी एउटा निर्देशिका बनायो भने त्यही हो रुब्रिक्स है। त्यही यति भयो यसरी देऊ, अङ्क यसरी देऊ भनेर अङ्क दिनका लागि निर्देशन गर्ने हो क्या रुब्रिक्स भनेको।
अङ्क दिनको लागि निर्देशित गर्ने। भयो साथी हो, आजले न्यु खोजिरहेको बोर्डले किन हो। अङ्कन दिनका लागि निर्देशित गर्ने हो रुब्रिक्स। फेरि एकपटक लेखेँ है रुब्रिक्स। ढिलो आउने साथीहरू आज चिलिङ हुनुभयो। गयो अगाडि लेखेको रुब्रिक्स विद्यार्थीको कार्य सम्पादन मूल्याङ्कनका लागि तयार पारिएको विद्यार्थीको कार्य सम्पादन मूल्याङ्कनका लागि तयार पारिएको निर्देशिका लागि तयार पारिएको निर्देशिका। यो बोल्नु होला। ए अङ्कनका लागि के गर्छ? अङ्कनका लागि आधार तयार गर्छ। अङ्कनका लागि आधार तयार गर्छ। अङ्कनका लागि आधार, मापदण्ड, सूचक हो। अङ्कनको लागि आधार, अङ्कनका लागि मापदण्ड, अङ्कनका लागि सूचक हो, अङ्कनको लागि रेजा, रेजा तयार पार्छ। ए तयार पार्दछ। यही त हो नि। 20 अङ्कमा कति अङ्कमा? 20 अङ्कमा कति? 20 अङ्कमा अति उत्तम भयो कति देऊ? अति उत्तम भयो कति देऊ? अति उत्तम भए 20% अङ्क ल्यायो अति उत्तम देऊ। हो, 20% अङ्क ल्यायो अति उत्तम देऊ। हो, उत्तम के आयो भने उत्तम देऊ। 15% अङ्क आयो भने उत्तम देऊ। मध्यम कति प्रतिशत आयो भने मध्यम देऊ? 10% अङ्क आयो भने मध्यम देऊ। हो, कमजोर कति प्रतिशत आयो भने कमजोर देऊ? हो, ए 5% अङ्क आयो भने कमजोर देऊ। यसरी यसरी यो भयो भने त अङ्कन दिनका लागि निर्देशन जारी गर्ने हो क्या रुब्रिक्स भनेको। रुब्रिक्स भनेको अङ्क दिनका लागि निर्देशन जारी गर्ने। यति बुझ्नु, रुब्रिक्स भनेको अङ्क दिनका लागि निर्देशिका जारी गर्ने, अङ्क प्रदान गर्ने हो, आधारहरूका लागि निर्देशिका जारी गर्नु हो। निर्देशिका जारी गर्नु, निर्देशिका जारी। मैले भने रुब्रिक्स ल्याटिन भाषाको रुब्रिकाबाट आएको, ल्याटिन भाषाको केबाट? रुब्रिकाबाट रुब्रिक्स आएको। ल्याटिन भाषाको रुब्रिकाबाट के आएको? रुब्रिक्स आएको। जसको अर्थ हुन्छ के हुन्छ? आएको। जसको अर्थ रेड राइटिङ हुन्छ। जसको अर्थ के हुन्छ? आरइडी रेड, रेड राइटिङ हुन्छ है त। यी रुब्रिक्स विद्यार्थीको कार्य सम्पादन मूल्याङ्कनका लागि तयार पारेको निर्देशिका रुब्रिक्स हो। अङ्कनका लागि आधार, मापदण्ड, सूचक, रेजा तयार पार्छ रुब्रिक्सले हो। जस्तै उदाहरणको लागि यो 20 अङ्कमा अति 20% अङ्क ल्याए अति उत्तम देऊ, 15% अङ्क ल्याए उत्तम देऊ, 10% अङ्क ल्याए मध्यम देऊ, 5% अङ्क ल्याए कमजोर देऊ भनेर यसरी निर्देशिका तयार पार्छ भने त्यही हो रुब्रिक्स है। यसरी अङ्क देऊ भनेर अङ्क दिनका लागि आधार प्रस्तुत गर्ने रुब्रिक्स हो। त्यहाँभन्दा धेरै बुझ्न पर्दैन। यति गरे यति अङ्क देऊ, यति गरे यति अङ्क देऊ, यति गरे यति अङ्क देऊ भन्यो भने त्यही हो रुब्रिक्स। कुरो बुझ्नुभयो?
विद्यार्थीले यस्तो काम गरे यति अङ्क देऊ, यस्तो काम गरे यति अङ्क देऊ, यस्तो गरे यति देऊ भनेर त्यो अङ्क दिनका लागि एउटा निर्देशिका, त्यो जसले परीक्षण गर्न खोजेको छ नि, परीक्षण गर्ने मान्छेलाई विद्यार्थीले यस्तो गरे यति अङ्क देऊ, यस्तो गरे यति अङ्क देऊ, यस्तो गरे यति अङ्क देऊ भनेकै रुब्रिक्स हो। ल है त, विद्यार्थीको कार्य सम्पादन मूल्याङ्कनका लागि तयार पारेको निर्देशिका रुब्रिक्स हो। अङ्कनका लागि आधार, मापदण्ड र सूचक रेजा तयार पार्छ रुब्रिक्सले हो। रुब्रिक्स भनेको अङ्क प्रदान गर्ने आधारका लागि निर्देशिका जारी हो। र जस्तै उदाहरणको लागि 20 अङ्क, 20 पूर्णाङ्कमा हो, 20 अङ्कमा 20% अङ्क ल्याए उत्तम देऊ। 20 पूर्णाङ्कमा, 20 पूर्णाङ्कमा के गर, 20 पूर्णाङ्कमा हो 20% अङ्क, 20मा 20 कसरी अति उत्तम भयो भने 20मा 20 देऊ। जहाँ कि 20 नम्बरको मूल्याङ्कन गरिएको छ, अति उत्तम नम्बर ल्यायो भने 20% नम्बर ल्यायो भने अति उत्तम देऊ। 20 पूर्णाङ्कको इक्जाम लिएको छ, 15% अङ्क ल्यायो भने उत्तम देऊ, 10% अङ्क ल्यायो भने मध्यम देऊ, 5% अङ्कभन्दा कम ल्यायो भने कमजोर देऊ भनेर यसरी निर्देशिका तयार पाऱ्यो भने त्यही हो रुब्रिक्स। ल, रुब्रिक्स भनेको के हो भनेर आउँछ यहाँ, अरू केही होइन। यहाँबाट क्वेसन कसरी आउँछ, रुब्रिक्स भनेको के हो, त्यही हो क्वेसन आउने। कार्य सम्पादन मूल्याङ्कन, सिकारुको कार्य सम्पादन मूल्याङ्कनका आधारमा हो गरिने मूल्याङ्कनका लागि तयार पारिएको निर्देशिका रुब्रिक्स हो, यही हो जान्ने। अब जान्छु म अगाडि। कार्य सञ्चयिका अगाडि बढेँ म। कार्य सञ्चयिका यसलाई पोर्टफोलियो भनिन्छ। विद्यार्थीले सम्पादन गरेका कार्यहरूको यथार्थ विवरण राखी नतिजा प्रकाशनका लागि विवरण तयार पार्नु। यसलाई कार्य सञ्चयिका भन्छ। 6 घटना अध्ययन। सिकारुले सिकाइका क्रममा घटनावृत्त अभिलेख हो यो, घटना अध्ययन र वा घटनावृत्त अभिलेख वा घटनावृत्त अभिलेख। सिकारुले सिकाइका क्रममा गरेका महत्त्वपूर्ण उपलब्धि वा दुर्घटनाका बारेमा विवरण तयार पारी मूल्याङ्कन गर्नु। ल, विद्यार्थीले सम्पादन गरेका कार्यहरूको यथार्थ विवरण राखी नतिजा प्रकाशनका लागि विवरण तयार पार्नु। घटना अध्ययन, सिकारीले सिकाइका क्रममा गरेका महत्त्वपूर्ण उपलब्धि दुर्घटनाको बारेमा विवरण तयार पार्नु मूल्याङ्कन। अब अर्को आयो सञ्चित अभिलेख। अब आयो सञ्चित अभिलेख। मूल्याङ्कनका लागि सिकारुका विभिन्न विवरणहरूको विस्तृत मूल्याङ्कन गर्नु। मूल्याङ्कनका लागि तयार पारिएको अभिलेख, जहाँ कि सबै धेरै कुराहरू तयार अभिलेख, यहाँ धेरै कुराहरू पारिवारिक पृष्ठभूमिदेखि लिएर सबै पृष्ठभूमिहरू। सहपाठी मूल्याङ्कन त थाहा पाइहाल्नुभयो। सहपाठी मूल्याङ्कन भनेको एउटा साथीले अर्को साथीको मूल्याङ्कन गर्नु। सहपाठी मूल्याङ्कन एउटा साथीले अर्को साथीको मूल्याङ्कन गर्नु र स्वमूल्याङ्कन अथवा आत्ममूल्याङ्कन आफ्नो मूल्याङ्कन आफै गर्नु। स्वमूल्याङ्कन अथवा आत्ममूल्याङ्कन, स्वमूल्याङ्कन अथवा गर्नु। आफ्नो मूल्याङ्कन आफै गर्नु। स्वमूल्याङ्कन अथवा आत्ममूल्याङ्कन आफ्नो मूल्याङ्कन आफै गर्नु। स्वमूल्याङ्कन अथवा आत्ममूल्याङ्कन आफ्नो मूल्याङ्कन आफै गर्नु। स्वमूल्याङ्कन अथवा आत्ममूल्याङ्कन आफ्नो मूल्याङ्कन आफै गर्नु है। स्वमूल्याङ्कन आफ्नो मूल्याङ्कन आफै गर्नु अथवा यसलाई आत्ममूल्याङ्कन पनि भनिन्छ है। म एकपल्ट के के पढाएँ भन्छु। र अब परीक्षाका अर्का प्रकार पनि भन्छु म, यो तपाईँले थाहा पाइहाल्नुहुन्छ परीक्षाका अर्का प्रकार। सहपाठी मूल्याङ्कन आफ्नो साथीको मूल्याङ्कन, एउटा साथीले अर्काको मूल्याङ्कन गर्ने, अर्को साथीले अर्काको मूल्याङ्कन गर्ने। सहपाठी मूल्याङ्कन आफ्नो मूल्याङ्कन आफै गर्ने स्वमूल्याङ्कन। सञ्चित अभिलेख विद्यार्थीका पारिवारिक आर्थिकदेखि लिएर सबै विवरणहरू तयार पार्नु सञ्चित अभिलेख हो। घटनापीडित अभिलेख सिकारुका जीवनमा घटेका महत्त्वपूर्ण घटनाहरूको अभिलेखीकरण राखेर मूल्याङ्कन गर्नु सञ्चित अभिलेख हो। कार्य सञ्चयका विद्यार्थीले कार्य सम्पादन गरेका विभिन्न कार्य गरेका ती कार्यहरूको विवरण तयार पारेर मूल्याङ्कन गर्नु कार्य सञ्चयका। र अनि फेरि यो रुब्रिक्स इक्जाममा आइरहने क्वेसन एकदम सबैभन्दा आइएमपिआई छ, तपाईँलाई आउने यहीँबाट क्वेसन। रुब्रिक्स ल्याटिन भाषाको रुब्रिकाबाट रुब्रिक्स आएको, जसको अर्थ रेड राइटिङ हुन्छ। के हो त रुब्रिक्स भनेको? विद्यार्थीको कार्य सम्पादन मूल्याङ्कनका लागि तयार पारेको निर्देशिका रुब्रिक्स हो। अङ्कनका लागि आधार, मापदण्ड, सूचक, रेजा तयार पारिन्छ भने त्यसलाई रुब्रिक्स भनिन्छ। रुब्रिक्स भनेको अङ्क प्रदान गर्ने आधारहरूका लागि निर्देशिका जारी गर्नु यो रुब्रिक्स भनेको अति उत्तम। जस्तै 20 पूर्णाङ्कमा अङ्क यसरी देऊ भन्यो भने, एउटा चेक गर्ने मान्छेलाई अङ्क यसरी दिनुपर्छ भन्यो भने त्यही हो रुब्रिक्स। ए 20% 20 पूर्णाङ्कमा 20 अङ्क ल्यायो भने अति उत्तम देऊ, 15 अङ्क ल्यायो भने उत्तम देऊ, 10 अङ्क ल्याए मध्यम देऊ, 5 अङ्क ल्याए कमजोर देऊ भन्यो भने यो निर्देशन दिएको मूल्याङ्कनका लागि निर्देशन दिइन्छ, निर्देशिका तयार पारेर यो आधारमा मूल्याङ्कन गर भन्यो भने त्यही हो रुब्रिक्स। ल अब यो त मैले भन्नु पर्दैन, तपाईँलाई थाहा छ। एउटा क्वेसन हेरियो। ए परीक्षाका प्रकार, परीक्षाका प्रकारहरूमा तपाईँहरूलाई त मैले भन्नै पर्दैन। दुई प्रकारका हुन्छन्, एउटा विषयगत, विषयगतमा पनि लामो र छोटो प्रश्न, लामो उत्तर आउने प्रश्न, लामो उत्तर आउने प्रश्न, वस्तुगतमा छोटो उत्तर आउने प्रश्न, र यो वस्तुगतमा ठिक बेठिक, बहुवैकल्पिक, बहुवैकल्पिक, जोडा मिलाऊ, खाली ठाउँ भर। ल, यीमध्ये पनि उच्च सम्भावना भएको थियो अनुमानका आधारमा मिल्ने सबभन्दा बढी ठिक र बेठिक हुन्छ। यो अनुमानका आधारमा बढी मिल्छ, अनुमानका आधारमा बढी मिल्ने सम्भावना यही हुन्छ। बहुवैकल्पिक, बहुवैकल्पिक अलि यिनीहरू तार्किक हुन्छ, यिनीहरू यसको सबैको तुलनामा तार्किक बढी हुन्छ, यिनको तुलनामा यो बहुवैकल्पिक अलि तार्किक हुन्छ। यो त ठ्याक्कै अनुमानकै आधारमा मिल्न सक्छ ठिक बेठिक बढी हो। अनि खाली ठाउँ भर हो, यसले वस्तुगत मूल्याङ्कन गर्छ एकदम। लामो उत्तर आउने र छोटो उत्तर आउने प्रश्न, लामो उत्तर आउने त नि रचनात्मक क्षमताकै, यसले रचनात्मक क्षमताको यो त मैले भन्नै पर्दैन, रचनात्मक क्षमताको लेखाजोखा गर्छ, क्षमताको लेखाजोखा। यसले वस्तुगत ज्ञानको लेखाजोखा गर्छ, यसले वस्तुगत ज्ञानको लेखाजोखा गर्छ। यसले वस्तुगत ज्ञानको लेखाजोखा गर्छ। ठिक र बेठिक अनुमानका आधारमा सबभन्दा बढी मिल्न सक्ने ठिक र बेठिक हो। अलि यी बहु वस्तुगत मध्ये पनि अलि बढी तार्किक हुने बहुवैकल्पिक हो। जोडा मिलाउँदा सजिलै जोडा मिलाउन सकिहाल्छ। खाली ठाउँ भएर अलि वस्तुगत हुन्छ, केही कुराहरू सम्झेर लेख्न पर्ने हुन्छ हो, खाली ठाउँ भएर हो, यसले अलि सम्झेर रिमाइन्ड गरेर लेख्नुपर्ने हुन्छ। यिनै कुराहरू परीक्षाका प्रकार। परीक्षाको प्रकार अर्को पनि छ, एउटा स्तरीकृत परीक्षा, एउटा हो शिक्षक निर्मित परीक्षा। यो शिक्षक निर्मित परीक्षा पनि छ, शिक्षकले निर्माण गर्ने। र परीक्षाको अर्को प्रकारमा छ, अर्को स्तरीकृत परीक्षा पनि छ, निश्चित मानकका आधारमा, मापदण्डका आधारमा तयार पारिने, शिक्षकले सुधारका लागि तयार पार्ने। मैले भनिसकेको छु, शिक्षक निर्मित परीक्षा सुधारका लागि लिइन्छ र यसै गरी स्तरीकृत परीक्षा स्तर निर्धारण गर्नका लागि लिइन्छ। विश्वसनीय त बढी नै हुन्छ नि, वस्तुगत हुन्छ बढी विश्वसनीय हो। वस्तुगत प्रश्नमा के पर्दैन, यसमा पूर्वाग्रह हुँदैन, यथार्थ मूल्याङ्कन हुन्छ। यसलाई यथार्थ मूल्याङ्कन, यथार्थ मूल्याङ्कन वस्तुगतमा हुन्छ हो, यथार्थ मूल्याङ्कन वस्तुगतमा हुन्छ। तुलनात्मक रूपमा, विषयगत रूपमा पूर्वाग्रह हो, यसमा पूर्वाग्रह हुन सक्छ, पूर्वाग्रह पर्न सक्छ। अब पूर्वाग्रह भनेको थाहा छैन होला कतिलाई। पूर्वाग्रह भनेको यो मेरो हो, यसलाई धेरै नम्बर दिने यो हो। पक्षपात गर्नु भनेको पूर्वाग्रह हो, पक्षपात गर्नु भनेको पूर्वाग्रह, तेरो र मेरो भनेर छुट्याउनु पूर्वाग्रह हो। पूर्वाग्रह विषयगतमा पर्छ, पूर्वाग्रह केमा पर्दैन? वस्तुगतमा पूर्वाग्रह पर्दैन।
जाँचकीको जाँच चेक गर्ने मान्छेले क्या पूर्वाग्रह राख्न सक्ने विषयगतमा हो, तर वस्तुगतमा जे हो त्यही हुने कारणले पूर्वाग्रह हुँदैन। Halo effect, good good good, halo effect. ल आजलाई यति है त। धन्यवाद। अगाडिको देखाइदिनु आज भएन है, अगाडिको डिलिट भयो आज। आज एक दिन अगाडिको डिलिट भयो है। अगाडिको डिलिट भयो आज, अगाडिको डिलिट भयो है साथी। अगाडिको 2-3 पेज थियो, डिलिट भयो। अगाडि के के पढाएँ भनिदिन्छु म, अगाडि के के पढाएँ भनिदिन्छु म, सुन्नुहोस्। अगाडि मैले आज परीक्षा भनेको के हो भनेर पढाएँ। परीक्षा भनेको मूल्याङ्कनको सैद्धान्तिक साधन हो। परीक्षा औपचारिक प्रकृतिको हुन्छ। परीक्षाले विषयवस्तुको परीक्षणमा जोड दिन्छ भनेर पढाएँ है। पहिला परीक्षा भनेको के हो भनेर पढाएँ है मैले आज। पहिला परीक्षा भनेको के हो? मूल्याङ्कनको औपचारिक साधन हो। परीक्षाले विद्यार्थीको सैद्धान्तिक ज्ञानको लेखाजोखा गर्छ हो। परीक्षा औपचारिक प्रकृतिको हुन्छ भनेर पढाएँ मैले परीक्षा। त्यसपछि परीक्षामा पनि स्तरीकृत परीक्षा र के अरे तपाईँको शिक्षक निर्धारित परीक्षा थाहा पाइहाल्नु भएको छ। र मूल्याङ्कनका साधन तिनवटा हुन्छन् भनेर पढाएँ। मूल्याङ्कनका साधन एउटा लिखित परीक्षा, अर्को मौखिक परीक्षा, अर्को प्रयोगात्मक परीक्षा। व्यवहारिक ज्ञान नाप्नका लागि प्रयोगात्मक परीक्षा बढी उपयोगी हुन्छ भनेर पढाएँ। मूल्याङ्कनका साधन मध्ये एउटा लिखित परीक्षा, मौखिक परीक्षा, प्रयोगात्मक परीक्षा हुन्छन् भनेर पढाएँ। र त्यसपछि मूल्याङ्कनका अन्य साधनहरूमध्ये अवलोकन पढाएँ। मूल्याङ्कनका अन्य साधनहरूमध्ये अवलोकन पढाएँ। अवलोकन भनेको तपाईँको कुनै पनि विषयवस्तुको निरन्तर रूपमा मूल्याङ्कन गर्न, विद्यार्थीको सर्वाङ्गीण पक्षको चौतर्फी पक्षको मूल्याङ्कन गर्न अवलोकन ठिक हुन्छ। व्यवहारमा आएको परिवर्तनको लेखाजोखा गर्न अवलोकन ठिक हुन्छ हो। व्यवहारिक सिपहरूको बारेमा, व्यवहारमा आएको परिवर्तनको बारेमा निरन्तर र सहज रूपमा प्रयोग गर्न अवलोकन प्रयोग गरिन्छ भनेर भने। र अर्को भयो श्रेणीमापन। विद्यार्थीको सिकाइ उपलब्धिलाई, विद्यार्थीको व्यवहारमा आएको परिवर्तनलाई ए श्रेणी, बी श्रेणी, सी श्रेणी, डी श्रेणी दियो भने त्यसलाई श्रेणीमापन भनिन्छ। श्रेणीमापन परिमाणात्मक पक्ष हुन्छ भनेको हो। परिमाणात्मक हुन्छ श्रेणीमापन भनेर बुझ्न पर्यो हो। श्रेणीमापन पछि आयो रुजु सूची। कतिपय कुरालाई अङ्क दिन सकिन्न, कतिपय विषयवस्तुलाई विद्यार्थीको व्यवहारमा आएको परिवर्तनलाई श्रेणीमा लैजान सकिन्न। त्यो अवस्थामा रुजु सूचीले हो, होइन, छ, छैन, राम्रो, नराम्रो भनेर यसले गुणात्मक रूपमा मूल्याङ्कन गर्छ हो। श्रेणीमापनले परिमाणात्मक रूपमा मूल्याङ्कन गर्छ र रुजु सूचीले गुणात्मक रूपमा मापन गर्छ, मूल्याङ्कन गर्छ हो। रुजु सूचीमा हो, होइन, छ, छैन, नियमित, अनियमित हो, यस्ता कुराहरू जोडिन्छ। श्रेणी मापनमा ए श्रेणी, बी श्रेणी, सी श्रेणी, डी श्रेणी, क वर्ग, ख वर्ग हो, ग वर्ग, घ वर्ग भनेर छुट्याइन्छ भनेर मैले पढाएँ। अनि रुब्रिक्स बनाएँ। रुब्रिक्स भनेको सिकारुको कार्य सम्पादन मूल्याङ्कनका लागि तयार पारेको निर्देशिका रुब्रिक्स भनेर पढाएँ हो। अनि त्यसपछि तपाईँको कार्य सञ्चयिका हो। कार्य सञ्चयिका भनेको विद्यार्थीले कार्य सम्पादन गरेका विवरणहरू राख्नु, कार्य सञ्चयिका अनि मूल्याङ्कन गर्नु। र यसरी सञ्चित अभिलेख विद्यार्थीका सम्पूर्ण बाबुको, आमाको, साथीको, सङ्गतिको लेखतिर विगतकादेखि सम्पूर्ण विषयवस्तुहरू पूर्ण विवरणहरू तयार पारेर राख्नु सञ्चित अभिलेख। घटनावृत्त अभिलेख विद्यार्थीका जीवनमा घटेका महत्त्वपूर्ण घटनाहरूको अभिलेख राख्ने र मूल्याङ्कन गर्ने घटनावृत्त अभिलेख। सो मूल्याङ्कन, आफ्नो मूल्याङ्कन आफै गर्ने। सहपाठी मूल्याङ्कन, एउटा रामको मूल्याङ्कन श्यामले गर्ने, श्यामको मूल्याङ्कन रामले गर्ने, साथी साथीको मूल्याङ्कन गर्ने भनेर आज मैले मूल्याङ्कनका अन्य साधनहरू पढाएँ। हस्त नमस्ते, जय नेपाल, शुभ दिन।